Hello everyone, I hope you all are doing good. Let me check है त मैले रेकर्ड गरेको गरिनँ। ओके, सो यो भिडियोमा चाहिँ हामी हाम्रो च्याप्टर नम्बर 3 पढ्छौँ है। ल, सो के छ त हाम्रो च्याप्टरमा भन्दाखेरि हाम्रो च्याप्टरमा छ क्युइङ सिस्टम भन्ने च्याप्टर हो यो। सो हाम्रो क्युइङ सिस्टमको बारेमा हामीले बेसिकली सबै कुरा पढ्ने हो है। र अगाडिको च्याप्टर जस्तै यो च्याप्टरलाई पनि if you look at हाम्रो बुकहरू अथवा अरू नोटहरू म्याथमेटिकल कुराहरू एकदमै धेरै दिएको हुन्छ, हिसाबहरू दिएको हुन्छ। तर स्पेसिफिकली यो च्याप्टरबाट चाहिँ मैले त्यस्तो क्वेसनहरू म्याथमेटिकल्ली सोधेको मैले केही पनि देखेन। त्यही भएर चाहिँ मैले त्यो लिएको छैन, इन्क्लुड गरेको छैन, अलिअलि फर्मुलाहरू मात्र लिएको छु। पढ्न छ भने आफै पढ्दा हुन्छ है त त्यो कुराहरू। र यहाँ पास्ट क्वेसन छ, यो पास्ट क्वेसनको डेट चाहिँ सबै मिस्टेक छ है, सबमा केही न केही लेखाएको छ। सो इग्नोर देम, पास्ट क्वेसन हुन चाहिँ सबै हो। र यो टपिकहरू चाहिँ हामीले पढ्नुपर्छ है। नोट चाहिए चाहिँ मलाई माग्दा हुन्छ है त इन्स्टाग्राममा। ल ओके, पहिला हेरौँ क्युइङ सिस्टम भनेको के हो। क्यु भनेको के हो? क्यु भनेको हामीले जुन लाइन बस्ने भन्छौँ नि त्यही हो क्यु भनेको है। जस्तै तपाईँ कुनै सरकारी कार्यालयमा केही गर्न जानुभयो भने तपाईँ लाइनमा बस्नुपर्छ। ओके, एटिएममा भिडभाड छ भने तपाईँ लाइनमा बस्नुपर्छ, तपाईँको पालो आएपछि and then you get the service है। ब्याङ्कमा जानुभयो भने तपाईँ लाइनमा बस्नुपर्छ and then you get the service है। यदि हामी कम्प्युटरकै इक्जाम्पलहरू लिने हो भने पनि है त, हामीले अपरेटिङ सिस्टममा डिफ्रेन्ट जब सेड्युलिङ जस्तो कुराहरू हामीले पढ्यौँ नि होइन। त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि हरेक जुन प्रोसेस छ त्यसलाई हामीले टाइम दिइन्थ्यो प्रायोरिटीको हिसाबमा अथवा फिफोको हिसाबमा। त्यहाँनिर एउटा प्रोसेस हुन्थ्यो, त्यसले सर्भिस लिन्थ्यो, त्यसपछि नेक्स्टको पालो आउँथ्यो। त्यसरी के हुन्थ्यो त लाइनमा बस्थ्यो वेट गरेर है, त्यसपछि पालो आएपछि सर्भिस लिन्थ्यो होइन। कति भुकेको हो यो कुकुर। अनि त्यही हो कि बेसिकली क्युइङ सिस्टम भनेको यस्तो मोडल हो नि है। अब यो क्यु त धेरै ठाउँमा काम लाग्छ नि त हाम्रो अपरेटिङ सिस्टमको, त्यही मैले भर्खर भनिसकेँ है। टास्क सेड्युलिङ, प्रोजेक्ट सेड्युलिङमा, मेमोरी म्यानेजमेन्टमा काम लाग्ने भयो, रियल लाइफको हामीले हेर्ने हो भने ब्याङ्कमा काम लाग्ने भयो। त्यही सिस्टम जहाँनिर क्युको युज हुन्छ, यानि कि प्रोसेसहरू इन्टिटीहरू लाइनमा वेट गरिरहेको हुन्छ सर्भिस लिनको लागि, अराइभ गर्छ है, अराइभ गर्छ तिनीहरू। ओके, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यदि सर्भिस अभाइलेबल छैन भने then यिनीहरूले के गर्छ त वेट गर्छ केही टाइमसम्म, एन्ड then तिनीहरूले सर्भिस पाएपछि तिनीहरू के गर्छ त डिपार्ट गर्छ, भाग्छ, जान्छ। ओके, त्यही हो, त्यही सिस्टम जहाँ जहाँ युज हुन्छ that are known as queuing system है। कम्प्युटरमा युज हुन्छ, कल सेन्टरमा युज हुन्छ, ब्याङ्कहरू, टिकट काउन्टरहरू, हस्पिटलहरू सबैमा युज हुन्छ क्युइङ सिस्टम। क्युइङ सिस्टमको क्यारेक्टरिस्टिक एलिमेन्ट हेरौँ। सबैभन्दा पहिला त जुन कामहरू, जुन कस्टमरहरू, जुन इन्टिटीहरू लाइनमा बसिरहेछन् नि, त्यो कहाँबाट आउँछ त नि तिनीहरू? ओके, कहाँबाट आइरहेको छ र तिनीहरू चाहिँ नि जस तिनीहरूको सोर्स चाहिँ कहाँको हो त, सोर्स अफ कस्टमर, त्यसलाई हामीले भनिन्छ कलिङ पपुलेसन। सो जस्तै एउटा एटिएम छ, एटिएम बुथ छ है। ओके, यो एटिएम चाहिँ नेपाल ब्याङ्क लिमिटेडको एटिएम हो let's suppose भने यो एटिएममा जो जो मान्छेहरू पैसा निकाल्न आउँछ यसको कस्टमर हो है। यो कस्टमरहरू कहाँको हो त, कहाँको हुनसक्छ त पोसिबल्ली भन्दाखेरि यस्तो मान्छे हुनसक्छ जसको नेपाल ब्याङ्क लिमिटेडमा अकाउन्ट छ, जो यो एटिएमको वरिपरि बस्छ, त्यही मान्छेहरू हुनसक्छ नि त। सेम कुरा के है। जस्तै एउटा चाहिँ नि कम्प्युटरमा डिफ्रेन्ट चाहिँ नि हाम्रो प्रोसेसहरू छ है। अब त्यो प्रोसेसमा है कस्तो खाले प्रोसेस हुनसक्छ त भनेर हामीले हेऱ्यो भने त्यो हाम्रो के हो त कलिङ हाम्रो पपुलेसन हो। So the group of potential customer who may require service, it can be finite or it can be infinite. Okay, अर्को हुन्छ अराइभल प्रोसेस। त्यो कुराहरू सर्भिस लिनको लागि कसरी आउँछ त, एउटा फिक्स टाइममा आइरहेको छ कि ऱ्यान्डमली आउँछ कि? यो त हामीले हिजै अर्को अगाडि च्याप्टरमा हेरेको थियौँ पोजिसन भन्ने है, यानि कि ऱ्यान्डमली आउन सक्छ, जति बेला जो पनि आउन सक्छ, भर हुँदैन नि त। जस्तै एटिएममा ऱ्यान्डम टाइममा जो पनि आइदिन सक्छ है, एक एक घन्टामा 10-10 जना आउँछ भन्ने त हुन्छ र हुँदैन है। सो ऱ्यान्डम पनि हुनसक्यो, डिटर्मिनिस्टिक पनि हुनसक्यो, यति बेला यो नै आउँछ भन्ने पहिलाबाट फिक्स पनि हुन सक्यो। सो त्यो भयो input pattern or arrival process. अर्को हुन्छ queue configuration and discipline. Configuration भनेको क्यु कसरी अरेन्ज भएको हुन्छ त। जस्तै हाम्रो भाटभटेनीमा के हुन्छ भन्दाखेरि हरेक सेक्सनमा चाहिँ दुई तिनवटा चाहिँ नि हाम्रो काउन्टर हुन्छ। ओके, यो काउन्टर नम्बर 1 भयो, काउन्टर नम्बर 2 भयो, काउन्टर नम्बर 3 भयो। ओके, सो एउटा काउन्टरमा एउटा लाइन हुन्छ, अर्कोमा अर्को लाइन हुन्छ, अर्कोमा अर्को लाइन हुन्छ। ओके, तर हामी एटिएमको कुरा गर्ने भने एटिएममा त एउटै लाइन हुन्छ नि त एउटा एटिएम बुथमा होइन।
यो सिङ्गल लाइन भयो, यो के भयो त मल्टी लाइन भयो। भनेपछि यो के हो? कन्फिगुरेसन हो। क्यू चाहिँ कसरी चाहिँ बस्छ त त्यो कन्फिगुरेसन भयो। अनि क्यूमा जुन मान्छेहरू छ, जुन प्रोसेसहरू छ, तिनीहरूले कसरी चाहिँ नि पाउँछ त सर्भिस, त्यसलाई भन्छ डिसिप्लिन। सो पहिला जो आउँछ त्यसले पाउने हो कि लास्टमा जो आयो त्यसले पाउने हो कि प्रायोरिटीको बेसिसमा पाउने हो कि, यो अहिले एकछिनमा हामीले हेरिन्छ। जस यसलाई भनिन्छ हामीले डिसिप्लिन है। अर्को हुन्छ हाम्रो सर्भिस मेकानिजम। ओके, पालो त आयो मेरो, मैले कसरी सर्भिस पाउँछु त? ओके, र त्यहाँनिर सर्भरहरू कतिवटा छ त? जस्तै हाम्रो 3वटा काउन्टर छ भने 3वटा रहेछ सर्भर, सर्भिस प्रोभाइड गर्ने जुन ठाउँ छ, जुन वस्तु छ, त्यो 3वटा रहेछ है। त्यो कुरा भयो। र सर्भिस मेकानिजममा एउटा त नम्बर अफ सर्भर पऱ्यो, अर्को कुरा चाहिँ हाम्रो सर्भिस लिनलाई कति टाइम लाग्छ त नि है, त्यो पनि भयो। र त्यो पनि हाम्रो अदर डिस्ट्रिब्युसन, जनरल डिस्ट्रिब्युसन पनि हुनसक्छ, लगभग सबैले 2-3 मिनट लाग्छ है, अलमोस्ट एउटै टाइम फिक्स टाइम जस्तो छ भने त्यो जनरल जस्तो भयो। अब यदि कोहीले 1 मिनटमा पनि लिन सक्छ, कोहीले चाहिँ नि 1 घन्टा पनि लगाइदिन सक्छ सर्भिस लिन भने त्यो के भयो त एक्सपोनेन्सियल भयो। ओके, ल सो यो भयो। अर्को हुन्छ क्यू क्यापासिटी, कि एउटा म्याक्सिमम् नम्बर अफ कस्टमर कतिजना चाहिँ नि लाइनमा चाहिँ हाम्रो बस्न सक्छ त नि, त्यो हाम्रो के भयो त भन्दाखेरि क्यू क्यापासिटी भयो। जस्तै एउटा एटिएममा एउटा सर्भिस लिइरहेछ अरे, बाहिर 4जना बसिरहेछ लाइनमा भने तपाईँ अब त्यो लाइनमा गएर थपिनुहुन्छ त थपिनुहुन्न, अफकोर्स अर्को एटिएममा जानुहुन्छ, राइट। सो बेसिकली यो के हो त एउटा क्यापासिटी हो। र अर्को हुन्छ एक्जिट प्रोसेस। तपाईँ सर्भिस लिइसकेपछि अब कसरी एक्जिट गर्नुहुन्छ होइन, एटिएमलाई ड्याङ्ग लात्ताले हान्नुहुन्छ कि कसरी गर्नुहुन्छ त, त्यस्तै हो यो एक्जिट प्रोसेस भनेको पनि। After getting services customer leaves the system हो, कसरी लिभ गर्छ, that is departure or exit process. So like this, these are elements or characteristic of queuing system. Okay, ल अब let's talk about हाम्रो क्युइङ डिसिप्लिन। मैले अघि भनेको थिएँ लाइनमा बसेको मान्छेहरू, लाइनमा बसेको प्रोसेसहरूले कसरी चाहिँ नि सर्भिस पाउँछ त, त्यो हाम्रो के हो त भन्दाखेरि क्युइङ डिसिप्लिन हो। ओके, एउटा हुन्छ फिफो अथवा एफसिएफएस, जे भने पनि एउटै हो। पहिला जो आउँछ त्यसले सर्भिस पायो, जस्तै नर्मल्ली त्यही नै हुने हाम्रो एटिएममा, सुरुमा जो गयो त्यसले पाउँछ, त्यसपछि सेकेन्डकोले पाउँछ, थर्डकोले पाउँछ होइन। पहिला जो गयो त्यसले सर्भिस लिएर बाहिर निक्लिन्छ, फर्स्ट इन फर्स्ट आउट अथवा फर्स्ट कम फर्स्ट सर्भ, पहिला जो आयो त्यसले चाहिँ सर्भिस पाउँछ भने that is known as हाम्रो एफसिएफएस। ओके, जस्तै कि एउटा इक्जाम्पलको रूपमा हेर्नुपर्दा एउटा प्रिन्टर छ अरे। ओके, प्रिन्टर दुई तिनवटा प्रोसेसले युज गरिरहेको छ अरे। अब पहिलो प्रोसेसले चाहिँ पठायो अरे सुरुमा चाहिँ, अनि सेकेन्डमा दोस्रो प्रोसेसले पठायो भने अब त्यो प्रिन्टरले पहिला त पहिलो प्रोसेसको प्रिन्ट गर्छ अनि त्यसपछि दोस्रोको गर्छ। सो लाइनमा फर्स्ट अगाडि थियो, फर्स्टको नै अगाडि के भयो त सर्भिस पायो भने that is first come first serve. अर्को हुन्छ यसको ठ्याक्क उल्टो, लास्ट कम फर्स्ट सर्भ है। यो युजली स्ट्याक बेस्ड हाम्रो सिस्टमहरूमा युज हुन्छ। स्ट्याकमा के हुन्छ भन्दाखेरि लास्टमा जो थपिएको छ, जस्तै यस्तो हुन्छ स्ट्याकमा है। सो फर्स्टको त बाहिर निक्लिन मिल्दैन, सो लास्टमा जुन थपियो त्यही नै लास्टबाट बाहिर निक्लिन पर्छ नि त, पप हुनुपर्छ नि त। सो त्यसलाई हामीले भनिन्छ लास्ट कम फर्स्ट सर्भ अथवा last in first out, LIFO पनि भन्छ यसलाई, यसलाई फिफो पनि भन्छ। ओके, सो यसमा चाहिँ लास्ट कस्टमरले सुरुमा सर्भिस पाउँछ। जस्तै कि इन्टरप्ट है, इन्टरप्टमा जुन स्ट्याक बेस्ड इन्टरप्ट ह्यान्डलर हुन्छ त्यसमा चाहिँ सबैभन्दा माथि जुन इन्टरप्ट छ अथवा लास्टमा जुन आएको छ सो त्यो सबैभन्दा माथि हुन्छ र त्यसले नै के पाउँछ त भन्दाखेरि सर्भिस पाउँछ पुरानोभन्दा है। यो भयो। अर्को हुन्छ प्रायोरिटी। यसरी लाइनमा जोसुकै बस्नु मतलब भएन, प्रायोरिटी जसको धेरै छ त्यसले पायो है। जस्तै कि साँझमा चाहिँ नि अब तपाईँ मस्त अब सिट पाउनुभयो अरे, बल्ल तल्ल बसिरहनु भएको छ अरे, एकजना चाहिँ नि बुढो मान्छे आयो भने बुढो मान्छेलाई सिट दिनु पऱ्यो because he gets the priority, right. So त्यस्तै हो यो पनि। यसमा के हुन्छ त भन्दाखेरि प्रायोरिटीको हिसाबमा कस्टमरले सर्भिस पाउने हो अथवा कुनै पनि प्रोसेसले सर्भिस पाउने हो। जस्तै कि टास्क म्यानेजरमा जुन एकदम हाई प्रायोरिटीवाला जस्तै एन्टिभाइरस अपडेटहरू सुरुमा चाहिँ तिनीहरूले टाइम पाउँछ सिपियुको, अनि त्यसपछि यो म्युजिक प्लेयर जस्तो जुन लो प्रायोरिटी हुन्छ तिनीहरूले चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कम प्रायोरिटी पाउँछ। इभन दो म्युजिक प्लेयर सुरुमा स्टार्ट भए पनि हाई प्रायोरिटीलाई हामीले सुरुमा चाहिँ सर्भिस दिन्छ कि है। अर्को हुन्छ राउन्ड रबिन। राउन्ड रबिनमा चाहिँ अब यो पनि ओएसमै पढाएको कुरा हो। के हुन्छ भने हरेक जुनसुकै त्यो प्रायोरिटीको मतलब भएन, लाइनको मतलब भएन है, हरेकलाई हामीले के गरिन्छ त, यसले सपोज प्रोसेस एबिसी छ भने हरेकलाई एउटा स्पेसिफिक टाइम दिन्छ। जस्तै प्रोसेस ए कम्प्लिट हुन 10 मिली सेकेन्ड लाग्छ अरे, सी कम्प्लिट हुन 7 लाग्छ अरे, बी कम्प्लिट हुन 5 लाग्छ भने राउन्ड रबिनले के गर्छ त हरेकलाई एउटै टाइम दिन्छ। Let suppose यसले हरेकलाई 5 दियो टाइम भने पहिला एले पायो 5, ओके 5 पायो, 5मा त कम्प्लिट भएन, अझ 5 यसमा बाँकी छ कम्प्लिट हुनलाई।
सो अब यसले अर्को 5 अब अहिले पाउँछ। ओके, यसलाई 5 दिन्छ, यसलाई पनि 5 दिन्छ, यसले यसको काम त सकियो, यसलाई पनि 5 दिन्छ, यसको पनि कति बाँकी रह्यो त भन्दाखेरि 2 बाँकी रह्यो। अब फेरि यसको पालि आउँछ, यसले फेरि 5 पाउँछ, यसको पालो सकियो। अब यो त अहिले सकिएको थियो, अब यसले पाउँछ, यसले 5 पाएपछि यसको पनि सकियो भनेपछि के हुन्छ त भन्दाखेरि हरेक जुन प्रोसेस छ तिनीहरूले साइक्लिक अर्डरमा एउटै फिक्स टाइम स्लाइस पाउँछ र यदि त्यो खतम भएन भने नेक्स्ट टाइम पनि त्यो पालै पालो तिनीहरूको टाइम आउँछ र त्यही टाइम स्लाइसमा त्यसले खतम गर्ने भयो। ओके, ल सो यो भयो त। अब हाम्रो छ अघि नै पढेको कुराहरू हो, कलिङ पपुलेसन, त्यसपछि हाम्रो अराइभल सर्भिस प्रोसेसहरू। कलिङ पपुलेसन मैले भनिसकेँ है, the total number of potential process that may request service from system है। ओके, सो पोटेन्सियल्ली कतिजना मान्छे आउला त नि भन्ने कुरा चाहिँ यसले एक्चुअलीमा मोडल गर्न खोज्छ कि है। एउटा सिस्टम छ, यहाँनिर चाहिँ लगभग कस्टमरहरू यति जति हुनसक्छ भनेर हामीले पहिले डिटरमाइन गऱ्यो भने त कति लोड पर्छ त्यो सिस्टममा, त्यो पहिले हामीले मोडल गर्न मिल्छ नि त है। सो त्यो कुरा भयो। अब फाइनाइट पनि हुनसक्यो, इन्फाइनाइट पनि हुनसक्यो है। ओके, यसमा चाहिँ नि अब स्मल सिस्टम जहाँमा लिमिटेड युजर हुन्छ त्यहाँ फाइनाइट हुन्छ भने जनरल पर्पज सर्भर अथवा प्रब्लम फेसिङ सिस्टममा हाम्रो इन्फाइनाइट पपुलेसन हुन्छ है। यो मोडलिङ गर्न काम लाग्छ, मल्टिटास्किङ सिस्टम बनाउने कि कस्तो बनाउने भन्ने कुरामा है। जस्तै कि ओएसको कुरा गर्नुपर्दा चाहिँ अब ब्याकग्राउन्ड एप जुन छ जसले सिपियु टाइमले रिक्वेस्ट गर्छ, यदि 10वटा मात्र फिक्स ब्याकग्राउन्ड टास्क छ भने फाइनाइट भयो पपुलेसन, तिनीहरूले मात्र रिक्वेस्ट गर्न सक्छ। अथवा हामीले युजर जुन छ युजरले चाहिँ अनलिमिटेड एप एकैचोटिमा खोल्न मिल्छ भने त्यो हाम्रो के भयो त भन्दाखेरि इन्फाइनाइट भयो है, कलिङ पपुलेसन त्यो भयो। अर्को छ अराइभल प्रोसेस, मैले अगाडि नै भनिसकेको थिएँ मलाई अराइभल प्रोसेस कसरी चाहिँ नि त्यो प्रोसेसहरू सर्भिस लिनलाई आउँछ त त्यो अराइभल प्रोसेस हो। यो चाहिँ युजली हाम्रो पोजिसन डिस्ट्रिब्युसन ले हामीले मोडल गर्ने गरिन्छ युजली चाहिँ है, जसमा ऱ्यान्डम अराइभल हुन्छ, कुन प्रोसेस कति बेला आउँछ त्यो फिक्स हुँदैन है। अनि त्यसपछि यो ऱ्यान्डम पनि हुनसक्यो, सेड्युल पनि हुनसक्यो। अब पोजिसन अराइभलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कुनै पनि दुईवटा अराइभल है, यो फर्स्ट हो यो सेकेन्ड हो, यो दुईवटा कुन टाइममा आउँछ भन्ने पनि फिक्स हुँदैन र यिनीहरूले सर्भिस जुन लिन्छ टाइम त्यो पनि फिक्स हुँदैन, त्यही भएर यिनीहरूलाई एक्सपोनेन्सियल डिस्ट्रिब्युसन भनेर भन्छ। सो यसरी यो टाइम चाहिँ यिनीहरूले फलो गर्छ है। यो कुराहरू भयो है त। सो यही नै छ, एकचोटि हेर्न सक्छ तिमीहरूले। जस्तै वेब सर्भर यसको एउटा इक्जाम्पल हो, जहाँनिर जुन एचटिटिपीको रिक्वेस्टहरू हुन्छ त्यो ऱ्यान्डम टाइममा जति बेला पनि आउन सक्छ है। अर्को चाहिँ हाम्रो सर्भिस प्रोसेस है। यो सर्भिस प्रोसेस जुन छ यो भनेको चाहिँ बेसिकली टाइम कति लाग्छ त्यो एउटा प्रोसेसलाई, त्यो कुरा हो। यसलाई एक्सपोनेन्सियल या जनरल डिस्ट्रिब्युसनले मोडल गर्ने गरिन्छ। एक्सपोनेन्सियलमा जति पनि लान सक्छ फिक्स हुँदैन भन्ने, जनरलमा युजली हाम्रो फिक्स जस्तो हुन्छ। र यो नेचरमा कम्प्लेक्सिटीमा डिपेन्ड गर्छ है। कुनै काम एकदम सिम्पल छ भने त्यसले त्यो थोरै टाइममा पनि हामीले सर्भिस दिन मिल्छ भने कुनै गाह्रो छ भने त्यसलाई धेरै टाइम लाग्न सक्छ है। कन्सट्यान्ट हुन सक्छ, भेरिएबल हुन सक्छ, ऱ्यान्डम हुन सक्छ है। यसलाई चाहिँ नि सर्भिस रेट भन्ने म्युले चाहिँ डिटरमाइन गरिन्छ। ओके, यहाँनिर चाहिँ अराइभल रेटले डिटरमाइन गरिन्छ है, ल्याम्डाले जनाइन्छ। अराइभल रेट जस्तै 5 पर मिनट छ भने एक मिनटमा 5जना आउन सक्छ, 5वटा प्रोसेस आउन सक्छ भन्नु खोजेको। यहाँ मिनट पनि युज गर्न सकिन्छ, सेकेन्ड पनि युज गर्न सकिन्छ, जुन युनिट अफ टाइम पनि युज गर्न सकिन्छ। र यहाँनिर यो ल्याम्डामा के हुन्छ त सर्भिस रेट हुन्छ है। जस्तै कि 10 पर आवर गरियो भने एक घन्टामा 10जनालाई हामीले सर्भिस दिन मिल्छ भन्नु खोजेको है। ल, सो यो पनि भयो है त। जस्तै कि यदि एक्जिक्युसन टाइम चाहिँ 10 मिली सेकेन्ड छ भने सर्भिस रेट कति भयो त 0.1 पर एमएस भयो। 1 मिली सेकेन्डमा 0.1 सर्भिस रेट भयो। सो 10 मिली सेकेन्डमा 1 भयो है, 10 मिली सेकेन्डमा एउटाले पायो। सो त्यो कुरा भयो। सो यहाँ इक्जाम्पलहरू चाहिँ हेर्न सक्छौ तिमीहरूले है। कलिङ पपुलेसन भनेको ल्याबमा हुने युजरहरू हो जसले चाहिँ केही रिक्वेस्ट पठाउन सक्छ प्रिन्ट गर्नलाई। अराइभल प्रोसेस भनेको ऱ्यान्डम हुने भयो, किनभने ऱ्यान्डमली जोसुकै स्टुडेन्ट आएर पनि अब त्यो प्रिन्ट गर्न सक्यो। र सर्भिस प्रोसेसको कुरा गर्नुपर्दा त्यो पनि अब कतिवटा पेज चाहिँ प्रिन्ट गर्ने हो त्यही हिसाबले त्यो हुने भयो है। अब हामी हेरौँ केन्डल नोटेसन। जस्तै मैले माथि सबै कुराहरू बनाएँ नि, अब हरेक क्युइङ सिस्टमको छुट्टै अराइभल प्रोसेस हुन्छ, त्यसको छुट्टै चाहिँ नि सर्भिस टाइम हुन्छ, डिस्ट्रिब्युसन है। त्यसपछि चाहिँ नि तिनीहरूको छुट्टै सर्भरहरू हुनसक्छ, कुनैमा एउटा हुनसक्छ, कुनैमा दुईवटा हुनसक्छ, कुनैमा इन्फाइनाइट हुनसक्छ है। कुनैको छुट्टै चाहिँ नि क्यापासिटी हुनसक्छ, कुनैको छुट्टै कलिङ पपुलेसन हुनसक्छ। सबैलाई डिफाइन गरेर हामीले नोटेसन गऱ्यौँ कुनै पनि चाहिँ नि क्युइङ सिस्टमलाई भने त्यसलाई हामीले भनिन्छ केन्डल नोटेसन।
सो बेसिकली एउटा क्युइङ सिस्टम कस्तो छ त, त्यसको क्यारेक्टरिस्टिकको हिसाबमा त्यसलाई कसरी डिनोट गर्ने त, त्यसको नाम कसरी लेख्ने त, त्यो कुरा कसले देखाउँछ हामीलाई, केन्डल नोटेसनले देखाउँछ है। सो यो सर्ट ह्यान्ड नोटेसन हो जसले चाहिँ नि हाम्रो क्युइङ मोडलको एलिमेन्टलाई डिफाइन गर्छ, arrival process, service process, number of server जस्तो कुराहरू। ओके, र जस्तै यिनीहरूको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि A/B/C/K/M हुन्छ। यो के र एम नलेखे नि हुन्छ। ओके, यो अगाडिको तिनवटा चाहिँ इम्पोर्टेन्ट छ, जसमा ए भनेको एमा हामीले लेखिन्छ अराइभल प्रोसेस। ओके, कसरी चाहिँ नि हाम्रो अराइभ हुन्छ त त्यो क्युइङ सिस्टममा है त। सो कसरी अराइभ हुन्छ त्यो हामीले लेखिन्छ। सो अराइभल प्रोसेस के के हुनसक्छ त भन्दाखेरि एउटा हुनसक्छ पोजिसन है, जसलाई हामीले यमले डिनोट गरिन्छ। ओके, ऱ्यान्डम छ भने त्यसलाई मार्कोभियन पनि भनिन्छ बाई the way, अथवा मेमोरीलेस पनि भनिन्छ, किनभने अगाडि को आएको थियो त्यसमा डिपेन्ड गर्छ र त्यो गर्दैन नि। सो त्यसलाई मेमोरीलेस भनिन्छ त्यही भएर है, यानि कि पास्ट हिस्ट्रीसँग त्यसलाई मतलब हुँदैन कि। जस्तै एटिएममा तिमी गयो राइट, तिमी एटिएममा सर्भिस लिन गयो, अगाडि को आएको थियो एटिएममा त्यो हेरेर जाने हो तिमी होइन नि, पाल्दै भनेर अगाडि जोसुकै आएको पास्टको तिमीलाई मतलब चाहिँ छैन। सो मेमोरीलेस त्यसलाई भन्छ, पास्टको मतलब नभएकोलाई। सो यदि त्यस्तो छ भने त्यसलाई हामीले यमले डिनोट गरिन्छ। ओके, अर्को यदि जनरल छ भने जीले डिनोट गरिन्छ। अर्को डिटर्मिनिस्टिक छ, फिक्स टाइममै आउँछ भन्ने छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि डीले, डिटर्मिनिस्टिकले डिनोट गरिन्छ। ओके, जस्तै अब एटिएमको जुन क्युइङ सिस्टम छ त्यसलाई मोडल गर्नु पऱ्यो भने एकको ठाउँमा मैले लेख्नु पऱ्यो यम। ओके, बीले के डिनोट गर्छ त, बीले डिनोट गर्छ सर्भिस प्रोसेस है, कसरी सर्भिस चाहिँ नि सर्भ हुन्छ र त्यसमा चाहिँ टाइम डिस्ट्रिब्युसन कुन लाग्छ है। जस्तै यदि तिम्रो मार्कोभियन तिमीले युज गरेको छौ भने टाइम डिस्ट्रिब्युसन तिम्रो हुन्छ एक्सपोनेन्सियल। ओके, युजली चाहिँ जहाँनिर तिम्रो के हुन्छ त भन्दाखेरि अगाडि कुन प्रोसेस आएको थियो त्यसले म डिटरमाइनै गर्दैन नयाँ टाइम, र अर्को कुरा जति पनि लान सक्छ फिक्स हुँदैन भने त्यहाँ हाम्रो के हो त भन्दाखेरि एक्सपोनेन्सियल भयो। अर्को हुन्छ डिटर्मिनिस्टिक, फिक्स टाइम लाग्छ भन्ने पहिले थाहा भने त्यो के भयो त डिटर्मिनिस्टिक भयो, त्यसलाई डिले डिनोट गरिन्छ। र अर्को भयो जनरल, जनरलमा जनरल हुन्छ डिस्ट्रिब्युसन है। सो यो एटिएममा चाहिँ अलमोस्ट 2-3 मिनट लाग्छ है अन एन एभरेज भने यहाँनिर हामीले जनरल लेख्न मिल्छ है। र अर्को हुन्छ सी, सीमा चाहिँ कतिवटा सर्भर भन्ने कुरा हुन्छ है त। सो 1 2 3 4 जति पनि हुन सक्यो है। सिङ्गल सर्भर छ भने 1 हुन्छ, अदरवाइज 1 भन्दा ठुलो हुन्छ। सो एटिएममा त एउटै हुन्छ त्यो बक्स, अनि एउटाले दिने हो नि त हामीलाई। सर्भर कतिवटा छ, एउटा छ भनेपछि यो भयो हाम्रो एटिएमको हाम्रो नोटेसन है। र अर्को यो के र यम चाहिँ हामीलाई चाहिँदैन, छोडिदिएको हुन्छ यसलाई है। जस्तै के हेर त यम यम 1 छ भने यो के भयो त भन्दाखेरि पोजिसन भयो यमको मतलब, ओके, अथवा मार्कोभियन भयो, मेमोरीलेस भयो। अर्को यमको मतलब यसले टाइम डिनोट गर्छ, टाइम डिस्ट्रिब्युसन एक्सपोनेन्सियल भयो, यो सिङ्गल सर्भर भयो है। जस्तै अब यहाँ हेर है, जुन क्युइङ सिस्टम छ नि, क्युइङ सिस्टममा हाम्रो युज हुने यो डिफ्रेन्ट प्यारामिटरहरू हो कि है। जस्तै यदि क्युइङ सिस्टम हाम्रो मार्कोभियन छ अथवा पोजिसन डिस्ट्रिब्युसन जहाँनिर ऱ्यान्डमली आउँछ कुनै पनि कुरा भने त्यहाँनिर यो यो कुराहरूले चाहिँ हामीले त्यो डिनोट गरिन्छ, फर्मुलाहरू लेखिन्छ। सुरुमा हामीले पढौँ ल्याम्डा, यो मैले हिजो पनि बुझाएको थिएँ सायद है, त्यही भएर भिडियोहरू सकेसम्म लगातार हेरेर अनि बुझ्छौ कि ल्याम्डा भनेको अराइभल रेट हो। एटिएमकै इक्जाम्पल लिउँ, सहिलो छ है। एटिएममा अब को कति बेला आउँछ ऱ्यान्डम छ, तर अन एन एभरेज दिनमा अथवा अन एन एभरेज 1 आवरमा 10 जना आउँछन् भन्ने यतिसम्म फिक्स छ भने त्यो हो arrival rate. Okay, so 10 per hour भयो है, यो भयो। अर्को हुन्छ म्यु। म्यु भनेको म्युलाई भन्छ सर्भिस रेट। तिमीले एउटा स्पेसिफिक पोइन्ट अफ टाइममा कतिजनालाई सर्भिस दिन सक्छौ त्यो तिम्रो हो सर्भिस रेट है। एउटा एटिएममा अलमोस्ट 2-3 मिनट लाग्छ राइट, भनेपछि एक घन्टामा 3 मिनटकै हिसाब गर्ने भने एक घन्टामा कतिजनालाई सर्भिस दिन सक्छ त एटिएमले, त्यो हो म्यु है। सो कति हुने भयो, 60 डिभाइड बाई 3 20 या 20 हुने भयो है। सो 20 पर आवर के भयो त सर्भिस रेट भयो। एक घन्टामा 20 जनासम्मलाई यसले सर्भिस दिन सक्छ। अर्को हुन्छ रो। रो हो हाम्रो ट्राफिक इन्टेन्सिटी अथवा सर्भिस युटिलाइजेसन पनि भन्छ यसलाई, यदि युले डिनोट गरियो भने। ट्राफिक इन्टेन्सिटीले के दिन्छ त भन्दाखेरि सर्भर चाहिँ बिजी छ कि छैन त्यो कुरा हेर्छ। यसले के हेर्छ भने कतिजना आइरहेको छ arrival rate divide by service rate हेर्छ। यदि अराइभल रेट धेरै छ सर्भिस रेटभन्दा भने यसको भ्यालु 1 भन्दा ठुलो आउँछ र रोको भ्यालु 1 भन्दा ठुलो अथवा 1सँग इक्वल आयो भने सर्भर बिजी छ भन्ने बुझिन्छ। ओके, र यदि तिम्रो यो तलतिरको भ्यालु यानि कि सर्भिस रेट चाहिँ तिम्रो अराइभलभन्दा थोरै छ, यानि कि जति यसले सर्भिस दिन सक्छ त्योभन्दा थोरै मान्छे आइरहेको छ, थोरै कस्टमर आइरहेको छ भने रोको भ्यालु हुन्छ 1 भन्दा सानो। यो यसको मतलब यो बिजी छैन भन्ने कुरा बुझिन्छ है। सो ट्राफिक इन्टेन्सिटीले बिजी छ कि छैन भन्ने कुरा देखाउँछ युजल्ली है। सो सर्भर स्टेबल छ 1 भन्दा, सरी सिस्टम चाहिँ स्टेबल छ, ठिक छ, चलिरहेको राम्रैसँग, अनि 1सँग इक्वल अथवा ठुलो छ भने यो अलि अनस्टेबल हुनसक्छ, क्युको लेन्थ चाहिँ अब के हुनसक्छ त बढ्न सक्छ भन्ने कुरा यसले जनाउँछ है। र यदि हामीले यसलाई युले रिप्रेजेन्ट पनि गर्नु मिल्छ यसलाई, यदि हामीले यसलाई युले रिप्रेजेन्ट गऱ्यौँ भने सेम कुरा है, सेम फर्मुलाले यसले हामीलाई दिन्छ युटिलाइजेसन। अब युटिलाइजेसन पनि त्यही हो, यदि 1 भन्दा ठुलो छ भने सर्भर मजाले युटिलाइज भएको छ, ओके, जति सर्भिस दिनुपर्ने हो त्यो दिइरहेको छ भनेपछि मजाले युटिलाइज भइरहेको छ। यदि 1 भन्दा सानो छ भने खासै युटिलाइज भएन भन्ने बुझ्यो है। सो you अथवा रो दुइटैले एउटै कुरालाई डिनोट गर्छ। यदि रो लेख्यौँ भने त्यो ट्राफिक इन्टेन्सिटी हो, यु लेख्यौँ भने त्यो सर्भर युटिलाइजेसन हो है। अर्को हुन्छ यल। यल भनेको जुन क्यू छ है, लाइन छ त्यहाँनिर, सरी क्यू होइन, लाइनमा होइन, सरी सिस्टममा, होल सिस्टममा है, सिस्टममा सर्भिस लिइरहेको त्यो कस्टमर र लाइनमा बसेको कस्टमर दुइटैलाई जोड्यौँ भने त्यो होल सिस्टमको के हुन्छ त भन्दाखेरि कस्टमर हुन्छ। भने त्यो होल सिस्टमको एभरेज कस्टमर कति छ त्यो भनेको हाम्रो यल हो। र यो भनेको यो ल्याम्डा अपन ल्याम्डा माइनस होइन म्यु माइनस ल्याम्डा हुन्छ, ओके, म्यु माइनस ल्याम्डा। यो भनेको हाम्रो के हो त भन्दाखेरि यल हो, यानि कि average number of customer in queue, okay, sorry सिस्टममा चाहिँ कति छ त्यो भयो। र हामीले यदि यो जुन सिस्टममा एउटा कस्टमर छिरेदेखि लिएर सर्भिस पाएर निक्लिन्जेलसम्म कति टाइम स्पेन्ड गर्छ त सिस्टममा, त्यो कुरा हेऱ्यौँ भने त्यसलाई डिनोट गर्छ डब्लुले। So average time a customer spend in system, यानि कि त्यो क्युमा वेट गर्नेदेखि लिएर सर्भिस लिनेसम्म कति चाहिँ नि एभरेज टाइम त्यसले वेस्ट गर्छ त त्यहाँनिर भने त्यसलाई हामीले जनाइन्छ डब्लुले, त्यो भनेको म्यु माइनस ल्याम्डा अनि 1 हुन्छ है। र यदि हामीले होल, यहाँनिर त होल सिस्टमको हेऱ्यो नि त, सर्भिस लिइरहेको पनि पऱ्यो, लाइनमा बसेको पनि पऱ्यो। यदि हामीले लाइनमा बसेको मात्र लियौँ भने त्यसलाई हामीले एलक्यूले डिनोट गरिन्छ। र I think यसलाई चाहिँ तिमीले अब फेरि यो ल्याम्डा बाई म्युले चाहिँ फेरि मल्टिपल गर्नुपर्छ सायद। So lambda square upon mu भयो अनि म्यु माइनस ल्याम्डा भयो। यसले तिमीलाई दिन्छ क्युमा चाहिँ कतिजना वेट गरिरहेको छ त्यो। र तिम्रो डब्लुले के दिन्छ, सिस्टममा तिमीले कति टाइम स्पेन्ड गर्यो त्यो दिन्छ। सो तिमी लाइनमा वेट गरेको टाइमदेखि लिएर सर्भिस लिएको टाइम सबै जोडिन्छ। यदि तिमीले लाइनमा वेट गरेको मात्र टाइम यानि कि वेटिङ टाइम मात्र लिइरहेको छौ भने त्यसलाई हामीले डब्लुक्यूले जनाइन्छ, ओके। र त्यो भनेको ल्याम्डा अपन, अब यहाँ पनि ल्याम्डा बाई म्युले मल्टिपल गर्नु पऱ्यो यसलाई। सो ल्याम्डा अपन म्यु अनि म्यु माइनस ल्याम्डा भयो, ओके। ल यति बुझ्न पऱ्यो। यो भनेको कमन नोटेसन हो र यही नोटेसनले नै के दिन्छ त कुनै कस्तो कुन क्युइङ सिस्टम चाहिँ कतिको राम्रो छ भन्ने कुरा दिन्छ है। जसमा सर्भिस रेट बढी छ त्यो राम्रो भयो है, जसमा चाहिँ नि वेटिङ टाइम कम छ त्यो राम्रो भयो। सो यो सबै के हो त भन्दाखेरि कुनै पनि क्युइङ सिस्टमको बेसिकली क्यारेक्टरिस्टिक जस्तो हो है। र यही भ्यालुहरूले नै कुन क्युइङ सिस्टम कस्तो छ त्यसको के दिन्छ त भन्दाखेरि क्यारेक्टरिस्टिक दिन्छ है। यो पछाडि पनि टपिक आउँछ होला, म यहीँ पढाइसकेँ, अब पछाडि चाहिँ पढाउनु है। ल अब हामी हेरौँ मोडल अफ क्युइङ सिस्टम भन्नुको मतलब चाहिँ तिम्रो अब जस्तो माथि हामीले यही जुन नोटेसन पढ्यौँ, नोटेसनको हिसाबमा अब कस्तो कस्तो क्युइङ सिस्टम चाहिँ हाम्रो एक्जिस्ट गर्न आउँछ त्यो कुरा है। सो मोडल भनेको कतिवटा कस्टमर अथवा प्रोसेसर सर्भ गर्न सक्छ है, कसरी गर्छ भन्ने कुरा भयो। यसलाई चाहिँ हामीले केन्डल नोटेसनले डिफाइन गरिन्छ। सो यसमा हुन्छ एबिसी अथवा एएससी जे भने पनि भयो, अराइभल प्रोसेस, त्यसपछि चाहिँ सर्भिस टाइम, त्यसपछि चाहिँ तिम्रो नम्बर अफ सर्भर है। अब हामी पहिले हेरौँ सिङ्गल सर्भर, एउटा मात्र सर्भर भएको पनि डिफ्रेन्ट टाइप हुन सक्यो। जस्तै कि एउटै सर्भर छ तर त्यहाँनिर चाहिँ तिम्रो अराइभल प्रोसेस पोजिसन छ र यो टाइम चाहिँ तिम्रो एक्सपोनेन्सियल छ भने त्यो तिम्रो के भयो त भन्दाखेरि सिङ्गल सर्भर भयो, सिङ्गल सर्भर अनि तिम्रो पोजिसन अराइभलवाला भयो है र एक्सपोनेन्सियल सर्भिसवाला भयो। सो यसलाई डिनोट गरिन्छ MM1ले है। र यसको इक्जाम्पल हुन्छ प्रिन्टर है। प्रिन्टरमा जो जति बेला पनि आउन सक्छ, ऱ्यान्डम भयो र जसले जति टाइम पनि लिन सक्छ, एभरेजमा 2-3 मिनट लिन्छ भन्ने पनि हुँदैन कि यसमा, जति पनि लिन सक्छ, 1 घन्टे पनि लिन सक्छ। भने यो के भयो त भन्दाखेरि हाम्रो अराइभल पनि पोजिसन भयो, सर्भिस पनि एक्सपोनेन्सियल भयो र 1 भयो। यसको ट्राफिक इन्टेन्सिटीको कुरा गर्नुपर्दा त्यही हो, ल्याम्डा बाई म्यु नै हुन्छ है। यसको एलको कुरा गर्ने हो यानि कि एभरेज नम्बर सिस्टममा भने lambda by mu minus lambda नै हुन्छ। र यदि यसको वेटिङ टाइम अथवा स्पेन्डिङ टाइम पुरै होल सिस्टमको हेर्ने भने त्यो कति हुन्छ 1 बाई म्यु माइनस ल्याम्डा हुन्छ है। ल, अब यो कुरा गरौँ है त। अब यसमा चाहिँ के छ त भन्दाखेरि पोजिसन नै छ, तर यो अब चेन्ज भयो हाम्रो डिटर्मिनिस्टिकमा फिक्स टाइम लिइरहेको छ भने त्यो हाम्रो के भयो त भन्दाखेरि हाम्रो यो अर्को टाइप भयो है। जस्तै फाइल ट्रान्सफर सिस्टम छ जहाँनिर चाहिँ नि एउटा पर टाइममा चाहिँ के हुन्छ त भन्दाखेरि फिक्स ट्रान्सफर छ, फिक्स चाहिँ नि हाम्रो के छ त भन्दाखेरि स्पिड छ भने त्यसमा के हुने भयो त भन्दाखेरि हाम्रो फाइल ट्रान्सफर त्यो फिक्स्ड हुने भयो, डिटर्मिनिस्टिक हुने भयो, यतिमै जान्छ है भन्ने कुरा त्यो हाम्रो पहिलेबाट फिक्स भयो भने त्यो के भयो त भन्दाखेरि हाम्रो फिक्स्ड टाइम त्यसले लियो है। अराइभल चाहिँ यस पोजिसन नै छ तर सर्भिस चाहिँ हाम्रो फिक्स्ड छ भने त्यो हाम्रो यो टाइप भयो। र यसमा पनि सेमै हो सबै कुराहरू, फर्मुलाहरू। र अर्को यदि हामीले जी लेख्यौँ भने त्यो हुन्छ हाम्रो जनरल डिस्ट्रिब्युसन, एक्सपोनेन्सियल पनि होइन फिक्स पनि होइन भने त्यो के भयो त जनरल भयो है। र यसमा चाहिँ अलि फरक हुन्छ है। यसमा तिम्रो डब्लु भनेको कति हुन्छ त भन्दाखेरि 1 बाई तिम्रो म्यु माइनस ल्याम्डा, ओके, यो त अघिको जस्तै हो। अनि यसलाई अझ एउटा क्वान्टिटीलाई हामीले डिभाइड गरिदिन्छ 1 प्लस सिएस स्क्वायर बाई 2 है। यसमा सिएस स्क्वायर भनेको कोफिसियन्ट अफ भेरिएसन हो, भन्नुको मतलब टाइम जुन छ नि त्यो नर्मल्ली के हुन्छ त भन्दाखेरि एउटै रेन्जमा हुन्छ कि है, जनरलमा एउटै रेन्जमा हुन सक्छ र त्यो रेन्जको भेरिएसन चाहिँ तिम्रो के हो त भन्दाखेरि सिएस हो। यदि यो हाल्यौ भने तिम्रो वेटिङ टाइम हाम्रो अलमोस्ट आउँछ। र एल भनेको चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि यही जुन वेटिङ टाइम छ त्यो इन्टु ल्याम्डा गऱ्यो भने तिम्रो के आउँछ त भन्दाखेरि यल आउँछ। ओके, ल सो यो भयो। अब हाम्रो मल्टी सर्भरमा चाहिँ सी एकभन्दा ठुलो हुन्छ है। जस्तै अब यहाँ सीको भ्यालु जति पनि हुन सक्छ, 2 3 जति पनि हुन सक्यो है। र युजली हाम्रो फर्मुला सेम नै छ, तर हामीले तलतिर म्युको ठाउँमा सीले पनि मल्टिपल गर्नुपर्छ, किनभने अब त एउटा सर्भर होइन दुई तिनवटा छ। सो हाम्रो सर्भिस रेट के हुने भयो त बढ्ने भयो है। ल सो रो भनेको lambda upon mu into C भयो। ओके, हाम्रो यो एभरेज नम्बर इन सिस्टमको कुरा गर्ने हो भने चाहिँ तिम्रो होल सिस्टमको यदि हेर्छौ भने यो भनेको lambda upon mu into 1 minus lambda by कति हुन्छ त भन्दाखेरि सी इन्टु म्यु हुन्छ। ओके, यो हाम्रो हुन्छ फर्मुला है। ल र यदि डब्लुको कुरा गर्ने एभरेज हाम्रो वेटिङ टाइम इन सिस्टम गर्ने भने त्यो अलमोस्ट सेमै हुन्छ, यति नै हुन्छ है। ल I think यहाँ सीले पनि मल्टिपल गर्नुपर्छ जस्तो लाग्यो मलाई, सीले पनि मल्टिपल गर्नुपर्छ, सायद यहाँ मिस्टेक भएको हुनसक्छ, एकचोटि किताब हेर है। ल र हाम्रो यदि इन्फाइनाइट हुने टाइपको पनि हुन्छ, जस्तै हाम्रो क्लाउड बेस्ड फङ्सन जुन हुन्छ त्यहाँनिर तिमीले कुर्न पर्दैन, इन्फाइनाइट सर्भरहरू हुन्छ, तिमीले ट्याक्क लाएर सर्भर पाइहाल्छौ है। तिम्रो एभरेज वेटिङ टाइम के हुन्छ त 1 बाई म्यु हुन्छ है। युजल्ली म्यु तिम्रो जुन हुन्छ त्यो 1 हुन्छ। सो खासमा तिम्रो एभरेज वेटिङ टाइम एकदमै कम हुन्छ यहाँनिर है। र जुन हाम्रो ऊ छ जस्तै कि हाम्रो एराइभल छ यहाँनिर पोजिसन हुन्छ, सर्भिस एक्सपोनेन्सियल हुन्छ, जति पनि लिन सक्छ। सर्भर चाहिँ यहाँनिर के हुन्छ त इन्फाइनाइट हुन्छ है। यो कुरा भयो। अब हामीले पर्फर्मेन्स मेजर भनेको त्यही हो, एमा हामीले पढिन्थ्यो त्यो अघि पढेको कुराहरू। रो भनेको भइहाल्यो मैले बुझाइसकेँ, यल भइहाल्यो, यल क्यू भइहाल्यो, सबै मैले बुझाइसकेँ है। सो म बुझाउँदिनँ। ओके, यो सबै के हो त भन्दाखेरि पर्फर्मेन्स मेजर, कुनै पनि क्युइङ सिस्टमको पर्फर्मेन्स कस्तो हो त त्यो कुरा डिटरमाइन गर्छ यसले है। सो कन्जेसन यसले डिटरमाइन गर्ने भयो। ओके, अनि त्यसपछि तिम्रो एभरेज नम्बर अफ कस्टमर यसले डिटरमाइन गर्ने भयो है। यो सबै के हो त भन्दाखेरि पर्फर्मेन्स मेजर हो। र अब हामी हाम्रो च्याप्टरको अन्तिमतिर आउँ है। यो खासै इम्पोर्टेन्ट टपिक त होइन, तर क्युइङ नेटवर्क भनेको के हो भने मल्टिपल क्युइङ सिस्टम तिम्रो चाहिँ इन्टरकनेक्टेड गरेको छ है। र त्यो दुई तिनवटा लाइन एकै आपसमा जोडिएको छ, एउटा मान्छे एउटा लाइनबाट अर्कोमा जान सक्छ, त्यस्तो टाइपको छ भने त्यसलाई क्युइङ नेटवर्क भन्छ। र अब क्युइङ सिस्टमको एप्लिकेसन चाहिँ के के हो त्यो यहाँ लेखेको छ, हेर्न सक्छौ तिमीहरूले। एकदम सिम्पल छ, केही पनि छैन है, जे लेखे पनि हुन्छ। टेलिकम्युनिकेसनमा युज हुन्छ, ट्राफिकहरू म्यानेज गर्न, हेल्थ केयरमा युज हुन्छ तिम्रो हस्पिटलमा है, क्लिनिकमा पेसेन्टको फ्लोलाई म्यानेज गर्न, ब्याङ्किङमा युज हुन्छ अभियसली है। त्यत्रो इक्जाम्पल हामीले हेऱ्यो ब्याङ्किङको। म्यानुफ्याक्चरिङ र प्रोडक्सनमा हुन्छ, मटेरियलहरू कसरी फ्लो गर्ने, प्रोडक्टहरू कुन चाहिँ स्टेजेसबाट जाने, कसरी चाहिँ हामीले म्याक्सिमाइज गर्न मिल्छ प्रोडक्सन, त्यो कुराहरू हेर्न। कम्प्युटरमा युज हुन्छ अभियसली नेटवर्किङ जस्तो र अपरेटिङ सिस्टमको कुराहरूमा जहाँनिर प्याकेटको फ्लोहरूलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट प्रोसेसहरूलाई चाहिँ सिपियु सेड्युलिङ गर्नुपर्ने हुन्छ। अर्को रिटेल र कस्टमर सर्भिसहरू सबै के हो त भन्दाखेरि तिम्रो क्युइङ सिस्टमको भेरियस फिल्डहरू हो, एप्लिकेसनहरू हो, यो तिमीहरूले हेर्न सक्छौ है। ल र त्यही हो, यहाँनिर यो जति पनि फर्मुलाहरू छ है, यसको हिसाब सिसाब के के छ है त्यो मैले केही पनि गर्दिनँ, त्यो फर्मुला मात्र पढाएँ। र त्यही इक्जाममा पनि त्यसरी खासै केही क्वेसन सोधेको मैले पाइनँ, यदि क्वेसन हेर्छौ भने पनि त्यसरी डाइरेक्टली है। सो युजली तिमीहरूको इम्पोर्टेन्ट एउटा यो केन्डल नोटेसन छ, यसको यो डिफ्रेन्ट टाइपहरू छ है। ओके, अनि त्यसपछि तिम्रो जस्तै यहाँनिर यो स्पेसिफिकल्ली लेख भनेर पनि सोध्न सक्नु भयो। र यो पर्फर्मेन्स मेजर छ। ओके, पर्फर्मेन्स मेजरहरू तिमीले हेर्न सक्छौ, यो पनि इम्पोर्टेन्ट छ एउटा। र तलतिरको पार्टहरू खासै इम्पोर्टेन्ट छैन। र माथि यो क्युइङ सिस्टमको एलिमेन्ट्री क्यारेक्टरिस्टिकहरू पनि सोधिरहेको हुन्छ है, त्यो कुरा तिमीहरूले हेर्न सक्छौ है त। र यो कन्जेसन भनेको बेसिकली ट्राफिकको बारेमा लिन सक्छौ, तलतिर हामीले पढेको। र यही हो, यसमा त्यस्तो केही गाह्रो कुरा खासै केही छ जस्तो मलाई लागेन है। ल, र यति नै हो। अब नेक्स्ट च्याप्टर पनि एकदम छोटो छ, त्यसको भिडियो पनि म छिटै लिएर आउँछु है। ल, त्यति बेरसम्मको लागि सबैजनालाई bye bye, love you all.